Hi, I am Sadhana. I am graphic artist, illustrator and designer. पेन्टिङहरू गर्दाखेरि चाहिँ अब क्लास वानमा टिचरहरू, आर्ट टिचरहरूले मेरो काम नोटिस गर्नुभयो होइन। अनि त्यहाँबाट चाहिँ अब त्यो टाइममा चाहिँ मैले as a normal kid certificate पाएँ होइन। अब जब मलाई आफ्नो स्किलको फिल चाहिँ म जब क्लास थ्रीमा पुगेँ त्यतिखेर चाहिँ लाइक 14वटा कन्ट्रीमा आर्ट कम्पिटिसन भएको थियो होइन। म चाहिँ एज अ जुनियर लेभलमा थिएँ। अनि त्यसमा 14वटा कन्ट्रीमा म फर्स्ट भएपछि चाहिँ म त्यसबाट चाहिँ झन् मोटिभेट भएँ। झन् अब सर्टिफिकेटहरू धेरै जित्दै गयो, नेसनल इन्टरनेसनल होइन। अनि अब लाइक मैले चाहिँ अब त्यतिखेर नै मेरो माइन्ड मेकअप भइसकेको थियो कि म फाइन आर्टै गर्छु भनेर होइन। म डिजाइनमा लाइक म पहिल्यैदेखि फोकस थिएँ। मलाई थाहा थियो कि म केसमा जानुपर्छ भनेर। अब स्कुलिङदेखि आर्टहरू गरेर आएको भएर होइन, मेरो अब मेन टार्गेट चाहिँ म साइन्स कमर्समा नलागेर फाइन आर्ट्समै लाग्ने भन्ने थियो होइन। अनि म अब प्लस टूमा फाइन आर्टै लिएर झन् इन्ट्रेस्ट बढ्न थाल्यो। अनि ब्याचलर लेभल ग्राफिकमा गरेँ। ग्राफिकमा चाहिँ कसरी लाग्यो भन्नाले लाइक अब साथीहरूले सजेस्ट गर्दाखेरि ग्राफिकमा स्कोप छ भनेर आएर अनि म ब्याचलर लेभल पनि ग्राफिकमै जोइन गरेँ, त्यसमै डिग्री गरेँ मैले होइन। जस्तो अब लाइक डिजाइन गर्दाखेरि चाहिँ मेरो मेन फोकस चाहिँ क्लाइन्टको कन्सेप्ट के छ होइन, क्लाइन्टले के खोजिरहेको छ त्यो हुन्छ मेन फोकस चाहिँ होइन। त्यसपछि चाहिँ उनीहरूले अब लाइक हुन्छ नि कुन थिम लिएर गरेछ त्यसबाट नि मैले उनीहरूलाई आइडिया दिन्छु, ब्रान्डिङमा जान्छु होइन। के कस्तो अब लाइक एउटा टपिक दिएपछि त्योसँग रिलेटेड कलरहरू कुन हुनसक्छ, सब्जेक्टहरू कुन हुनसक्छ, अब्जेक्टहरू सबैलाई कम्बाइन गरेर चाहिँ म डिजाइन गर्छु। एउटै मात्रै हुँदैन। अनि लाइक अब अहिलेको ट्रेन्ड अनुसार कस्तो डिजाइनहरू चलिरहेछ त्यो पनि हेर्छु होइन। अनि पुरा फर्स्टमा म कुनै डिजाइन गर्दाखेरि चाहिँ पुरा रिसर्च गर्छु, एकदमै एकदमै मेरो म्याक्सिमम् टाइम चाहिँ रिसर्चमा जान्छ होइन। जेसमा पनि ग्राफिकै युज हुन्छ जस्तो लाग्छ क्या मलाई। अब हामीले छेउछाउमा जे इन्भाइरोमेन्ट हेऱ्यो होइन, लाइक अब ग्राफिकै छ भनौँ न, डिजाइनकै कन्सेप्टहरू हुन्छ कि। अहिले अब जसले पनि ब्रान्डिङहरूको नलेजहरू लिन खोजिरहेको हुन्छ होइन, पहिलाको हिसाबभन्दा अहिले चाहिँ धेरै ग्राफिकमा स्कोप छ जस्तो लाग्छ मलाई होइन। किनकि सबैले ब्रान्डिङ ग्राफिकहरू बुझिरहेछ, कस्तो हुनुपर्छ भनेर नयाँ कुराहरू सिक्न खोजिरहेको हुन्छ होइन। अब हाम्रो क्लाइन्टहरू नै आउँदाखेरि पनि ग्राफिकको धेरै नलेज भइरहेको हुन्छ कि यस्तो गर्नुपर्छ, उनीहरूले नि इम्पोर्ट दिइरहेको हुन्छ होइन क्लाइन्ट आफैले पनि। त्यही भएर मैले चाहिँ ग्राफिकमा धेरै स्कोप पनि देखेको छु नेपालको सिनारीमा। फ्युचर प्लानिङ चाहिँ अहिले अब यही ग्राफिकमा मलाई एकदमै रमाइलो लागिरहेछ होइन। जति आफ्नो कामहरू एक्सप्लोर भइरहेछ, नयाँ नयाँ कुराहरू सिकिरहेको छु, त्यही भएर म ग्राफिकमै पछिसम्म पनि ग्राफिकमै स्टिक हुन्छ जस्तो लाग्छ मलाई।